यदि तपाईँ गरिब परिवारमा जन्मनुभयो भने त्यो तपाईँको दोष होइन, तर गरिबै भएर मर्नुभयो भने त्यसमा 100% दोष तपाईँको हुनेछ। बिल गेट्सको यो महान भनाइसँगै आज पनि यहाँहरू सामु एउटा जीवन बदल्ने भिडियो लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ यस भिडियोबाट तपाईँको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि अवश्य पनि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, भगवानले कोही व्यक्तिलाई धनी वा कोही व्यक्तिलाई गरिब हुनुपर्छ भनेर छनौट गर्नुभएको छैन। सबैको लागि अवसर छ धनी बन्ने, तर यो हामीभित्र नै निर्भर रहन्छ कि हामी धनी बन्ने वा गरिब बन्ने। यो पैसा रूपी ब्रह्माण्ड सबैको लागि खुल्ला छ र संसारमा जति पनि मानिसहरू धनी भएका छन्, आफ्नो क्षेत्रमा सफल भएका छन्, उनीहरूले सजिलै सफलता हासिल गरेको होइनन्। उनीहरूले ती नियमलाई पालना गरेर धनी भएका हुन् जुन अब तपाईँले पालना गर्नुपर्ने छ। तब मात्र तपाईँले आफ्नो सपना हासिल गर्न सक्नुहुनेछ। के तपाईँले आफूसँग कहिले सोध्नु भएको छ कि तपाईँको जिन्दगी यस्तै छ जस्तो तपाईँ जिउन चाहनुहुन्थ्यो? के तपाईँ चाहे जति धन सम्पत्ति छ जसको तपाईँ हकदार हुनुहुन्थ्यो? यदि हुनुहुन्न भने आज हामीले लेखक प्याट्रिसिया जी होरनको धनी कसरी बन्ने भन्ने पुस्तकबाट 7 महत्त्वपूर्ण उपायहरू बताउनेछौँ जसले तपाईलाई धनी बन्नको लागि मद्दत गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा रहेको छ ब्रह्माण्ड रूपी भाँडोतिर ध्यान दिनुहोस्। तपाईँ मानिसले गरेको साना साना कामहरूमा लुचाचुडी गर्नुहुन्छ। तपाईँले अरूले गरेको धनमा आँखा लगाउनुहुन्छ र उसको पछि भाग्नुहुन्छ। तर के तपाईँलाई थाहा छ तपाईँको लागि पनि यहाँ धेरै अवसरहरू हुन सक्छ भनेर? यो एउटा कथा सुन्नुहोस्। एक पोल्ट्री फार्मको मालिकनीले कुखुरालाई खाना खुवाउने समयमा एक रोचक तथ्य नोटिस गरेकी थिइन्। उनी भन्छन्, जब उनी कुखुरालाई मनपर्ने चिज ठुलो भाँडोमा राखेर उनीहरूलाई खानको लागि बोलाउँछिन्, त्यति बेला सबै कुखुराहरू भाँडो भएको ठाउँ दौडिन्छन् र जुन कुखुरा भाँडोको नजिक हुन्छ त्यो कुखुराले अलिकति आफ्नो मुखमा च्यापेर लिएर कुनामा गएर बस्छ र सबै कुखुराहरू त्यसपछि पछि त्यसलाई खोज्नको लागि कुनामा नै गएर बस्छन् र केही समयपछि सबै त्यहीँ जम्मा भएर लुचाचुडी गर्न थाल्छन्। यो देखेर त्यो मालिकनीलाई लाग्छ कि यति ठुलो भाँडोमा यहाँ पनि छ खानेकुरा, तर एउटाले लगेको खानामा कुखुराहरू किन झुम्मिन्छन्? हो, हाम्रो मान्छेको स्वभाव पनि यस्तै हुन्छ। यसै गरी त्यो भाँडोको खाना बाँकी रहन्छ, तर कुखुराहरू एक आपसमा लडिरहेका हुन्छन्। हो, मानिसले पनि त्यो ठुलो भाँडोमा बाँकी रहेको अवसर वा धन देखेको हुँदैनन्, तर उनीहरू एकजना मानिसको सफलताको पछि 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 हिँड्ने गर्छन् र उसको भाग खोज्न थाल्छन्। यसकारण लेखक भन्छन्, सबैसँग धन कमाउने क्षमता छ, तर त्यसलाई खोज्नुपर्छ। तपाईँ टाढा टाढा भाग्नुभन्दा पहिले तपाईँको अगाडि धनको थुप्रो छ भन्ने पनि बुझ्नुपर्छ। नम्बर 2, आफ्नो दिमागबाट पैसाको लागि भएको अन्धविश्वासलाई हटाइदिनुहोस्। हामी आफ्नो लागि र सम्पूर्ण मानवताको लागि गर्न चाहेको सबै असल कुराहरू गर्न सक्छौँ, तर हामीलाई बाल्यकालका केही नियमहरूले बाँधेका हुन सक्छन्। गरिबी कसैको नियति होइन, तर गरिबी त्यति नै बेलासम्म रहन्छ जति बेलासम्म तपाईँले गरिबीको नियममा बाँधेर आफूलाई राख्नुहुन्छ। हामीले कुनै पनि घर बनाउने योजना बनाए जस्तै पैसा कमाउने पनि योजना बनाउन सक्छौँ। हामी सधैँ तीनवटा कुराको लागि बाँचेको हुन्छौँ, शरीर, मन र आत्मा। हाम्रो लागि यी तिनै चिज उत्तिकै आवश्यक हुन्छ। यदि हाम्रो लागि यी तीन चिज मध्ये एक मात्र कमी भयो भने हामी राम्रोसँग बाँच्न सक्दैनौँ। वास्तविक जीवन भनेको शरीर, मन र आत्मा हो।
मानिसले जब यी तीन चिजको आवश्यकता पुरा गर्नको लागि धन कमाउन सक्दैनन् र उनीहरूले पैसालाई खराब सम्झन थाल्छन्। पैसा भनेको लालच र समस्याको जड हो भन्ने बुझ्छन्। उनीहरूले मानिसले खराब काम गरेर मात्र यसलाई कमाउँछन् भन्ने सोच्छन्। यसकारण उनीहरूलाई पैसाले पनि साथ दिँदैनन्। यदि तपाईले सबै कुरा छोडेर मैले पैसा जसरी पनि कमाउँछु, मेरो लागि पैसा नै महत्त्वपूर्ण छ भनेर पैसाको पछि भाग्नुभयो भने तपाई धनी त बन्नुहुन्छ, तर तपाईले आफूलाई सन्तुष्टि दिन सक्नुहुन्न। त्यसकारण तपाई सही तरिकाले त्यसलाई कमाउनुहोस्। त्यसले हामीलाई सन्तुलित जीवन जिउनको लागि मद्दत पुग्नेछ। आफ्नो दिमागमा पैसासँग जोडिएको सबै अन्धविश्वासलाई हटाउनुहोस्। पैसा भ्रष्ट गलत हो भन्ने कहिले पनि नसोच्नुहोस्। नम्बर 3, पैसासँग कहिले पनि गुनासो नगर्नुहोस्। एउटा कुरा तपाईले सधैँ याद गर्नुहोस् कि जुन कुरालाई तपाईले गुनासो गर्नुहुन्छ त्यो कुरालाई आकर्षित गर्न सक्नुहुन्न। यसकारण पैसाको विषयमा कहिले पनि गुनासो नगर्नुहोस्। तपाईले धेरै मानिसले यो भनेको देख्नुभएको छ, त्यो व्यक्तिले पैसा खराब तरिकाले कमाएको छ, बेईमान तरिकाले कमाएको छ। तर तपाईले यस्तो कुरा गर्ने मानिसलाई पनि जाँच गर्नुहुन्छ भने ऊ व्यक्ति कुनै न कुनै तरिकाले पैसाको समस्याबाट गुज्रिरहेका हुन्छ। जब उसको साथी सफल भएको हुन्छ, यसपछि मानिसले त्यस्ता नकारात्मक कुराहरू गर्न उनीहरू उसको प्रगति देखेर झन जल्न सुरु गर्छन्। उसले आफूसँग पैसा चाहन्छ र उसले धनवान व्यक्तिलाई गलत भन्छन्। इन्डाइरेक्टली उसले पैसालाई गलत भन्छ, तर वास्तवमा उसले धनको प्राप्तिको लागि प्रार्थना गरिरहेका हुन्छ। जो व्यक्तिले गलत कामबाट पैसा कमाइरहेको हुन्छ उसलाई प्रकृतिले त्यसको दण्ड अवश्य पनि दिन्छ। तपाईले आफ्नो मनमा अरूको डाहा पालेर आफ्नो नोक्सान नगर्नुहोस्। हामीले जस्तो प्रकारको चिजको फिल गर्छौँ हाम्रो जीवन एक दिन त्यस्तै बन्छ। त्यसकारण तपाईले आफ्नो जीवनलाई बदल्नुहोस् र आफ्नो जीवनमा पैसाको कमी कहिले पनि हुन नदिनुहोस्। नम्बर 4, आफ्नो विचारहरू बदल्ने गर्नुहोस्। तपाईले आफ्नो दिमागमा जे पनि सोच्नुहुन्छ एक दिन तपाईको जीवन त्यस्तै बन्छ। घृणा, आलोचना जस्ता विचारलाई तुरुन्तै माया, करुणा र दयामा परिणत गर्नुहोस्। यसले हामीलाई केही हदसम्म राम्रो सोच्नमा सहयोग गर्छ। तर तपाईले यस्तो विचारहरू आफ्नो दिमागमा लिइरहनु भएको छ भने यसले तपाईलाई कहिले पनि अघि बढ्न दिँदैन। तपाईले आफ्नो दिमागमा भएका कमजोर विचारलाई हटाउनुहोस्। तपाईको पहिलेको समय धेरै नै खराब थियो। तपाईको परिवारले धेरै गरिबीको सामना गर्नु परेको थियो र त्यो खराब समयलाई तपाईले पनि देख्नुभयो भएको थियो। तर तपाई विश्वास गर्नुहोस्, त्यो खराब समय बितिसकेको छ। यसले तपाईको आउने समयलाई केही असर त पार्छ, तर लामो समयसम्म टिक्न सक्दैन। यसकारण तपाईले आफ्नो मनमा पहिलेका कुराहरूलाई नखेलाउनुहोस्। यी समस्याहरूको जति सक्नुहुन्छ कम कुरा गर्नुहोस्। यसले तपाईलाई झन ठुलो गरिबीसँग जोड्छ। तपाई यसबाट निस्कनको लागि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईले आफूलाई सानो विचारमा बाँधेर नराख्नुहोस्। आफ्नो विचारलाई बदल्नुहोस् र धेरै धन कमाउने सपना देख्नुहोस्। यसपछि तपाईले आफूलाई पनि धनी बनाउन सक्नुहुन्छ। नम्बर 5, आफूलाई सेवासँग जोड्नुहोस्। धेरै मानिसहरू गरिबीमा यस कारण छन् कि उनीहरू मानिससँग ईर्ष्याको भावना छ। याद राख्नुहोस्, हरेक मानिसमा असम्भव शब्दलाई जित्ने क्षमता छ। तपाईले कोही मानिससँग प्रतिस्पर्धा गरेर होइन, रचनात्मक तरिका अपनाएर पैसा जम्मा गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, तपाईसँग असम्भव शब्दलाई पार गर्न सक्ने क्षमता तपाईभित्र छ, तर तपाईसँग आफूले आफूलाई सफल समृद्धि बनाउने क्षमता छ। नेपोलियन हिलले हामीलाई सम्पत्तिको बारेमा एउटा महत्त्वपूर्ण कुरा सिकाएको छन्। उनी भन्छन् कि हामीले पैसा पाउनुभन्दा धेरै काम गरेपछि मात्र धनी बन्न सक्छौँ।
धेरै मानिसमा यस्तो बानी हुन्छ कि उनीहरू आफ्नो तलब अनुसार काम गर्छन्, तर यदि तपाईले यस्ता मानिसलाई ध्यान दिएर हेर्नुभयो भने यी मानिसहरू आफ्नो जीवनमा अगाडि बढ्न सकिरहेको हुँदैनन्। तपाईले बुझ्नुपर्ने कुरा के हो भने जसरी हामी हाम्रो हात र खुट्टाको प्रयोग गर्छौँ त्यो एकदमै बलियो हुन्छ। यसरी नै मस्तिष्कको प्रयोगले मस्तिष्कलाई बलियो बनाउँछ। तपाईँ जति धेरै लगानी लगाउनुहुन्छ र मानिसलाई सेवा प्रदान गर्नुहुन्छ, तपाईले त्यति नै पाउनुहुन्छ। यो सत्य हो कि तपाईले प्रकृतिलाई जति धेरै दिनुहुन्छ त्यो तपाईको लागि दोब्बर भएर फर्कन्छ। जब तपाईँ भलाइमा आकर्षित हुनुहुन्छ तब त्यहाँ परिस्थितिहरू सामान्य बन्न जान्छ। यो एक आकर्षणवादको सिद्धान्त मात्र होइन, यो पूर्ण रूपमा व्यवहारिक पनि हुन्छ। यसले तपाईलाई तुरन्तै धनी बन्नको लागि काम गर्दैन, यसले समयको साथसाथै काम गर्छ। अहिले तपाईँ एक मजदुर हुनुहुन्छ भने तपाईले अझै बढी समय दिन सक्नुहुन्छ। यसरी तपाईले आफूलाई धनी बनाउन सक्नुहुन्छ। नम्बर 6, काम टाल्ने बानीलाई हटाइदिनुहोस्। 2,55,000 मानिसमा गरिएको एक सर्वेक्षणमा गरिबी असफलताको एउटा कारण पत्ता लागेको थियो। त्यो हो ढिलो सुस्ती गर्ने बानी वा निर्णय गर्ने क्षमतामा रहेको ढिला सुस्ती। यदि तपाईँ अरूको दृष्टिकोणबाट, अरूको निर्णयबाट प्रभावित हुनुभएको छ भने जीवनमा कुनै ठुलो काम गर्न सक्नुहुने छैन र अरूको दृष्टिकोणबाट प्रभावित हुनुभएको छ भने आफ्नो इच्छालाई पैसामा परिणत गर्न सक्नुहुने छैन। यसको अर्थ तपाईमा कुनै पनि इच्छा छैन। यसकारण तपाईले आफूमा विश्वास गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, असफल हुनुहोस् र यसबाट केही सिक्नुहोस्। याद राख्नुहोस् कि अतीत बितिसकेको छ र भविष्य भगवानसँग छ र आज हामीसँग छ। त्यसैले यसलाई अझ राम्रो तरिकाले प्रयोग गर्नुहोस्। भगवानले आफैले मद्दत गर्नेहरूलाई पनि मद्दत गर्नुहुन्छ। जब तपाईँ आफैलाई मद्दत गर्नुहुन्छ, यसको अर्थ हो कि जब तपाईले आफ्नो क्षमताको प्रयोग गर्न थाल्नुभएको छ, तपाईले यस्तो अवस्थामा तपाईले ती सबै सहायक कुराहरू गर्न सक्नुहुन्छ। यस संसारमा पहिलेदेखि अस्तित्वमा रहेका चिजहरू, तपाईलाई समृद्ध बनाउने आवश्यक चिजहरू हामी आफैतर्फ आकर्षित गर्न थाल्छौँ। केही चाहनु र यो चिजलाई हासिल गर्नुमा धेरै फरक हुन्छ। यसकारण तपाईले अझैदेखि आफ्नो कामहरू गर्नुहोस्, तुरुन्तै निर्णयहरू लिनुहोस्। यसबाट तपाईलाई कामहरू छिटो छिटो गर्नको लागि मद्दत मिल्दछ। तपाईले आफूमा सफलता हासिल गर्न सक्नुहुनेछ। तपाईले आजैदेखि आफ्नो कामहरूलाई टाल्ने बानीलाई हटाउनुहोस्। सफलता पक्कै पनि तपाईको हातमा हुनेछ। नम्बर 7, आफ्नो अवचेतना मस्तिष्कमा विश्वास गर्नुहोस्। मानिस कुनै पनि कुराको लागि तयार हुँदैन जबसम्म उसले विश्वास गर्दैन कि उसले यो प्राप्त गर्न सक्छ। जे हुन्छ त्यसमा तपाईले विश्वास गर्न सक्नुहुन्छ भने तपाईले जे गर्न चाहनुहुन्छ त्यही गर्न सक्नुहुन्छ। विश्वास त्यो शक्ति हो जसमा हामीले सर्वश्रेष्ठ लाउन सक्छौँ। हामी सबै ऐश्वर्य छौँ। हामी पूर्ण विश्वासका साथ तिनीहरूलाई विश्वास गर्छौँ तब शक्तिले मद्दत गर्न सक्छ। विश्वासले शक्ति बढाउँछ र हरेक मानिसको क्षमता पनि बढाउँछ। सबभन्दा ठुलो सफलता प्राप्त गर्ने एकमात्र तरिका हो जुन पूर्णतया सत्य पनि छ। डाक्टर जोसेफ मर्फीले धन प्राप्त गर्नको लागि एक सरल मानसिक तरिका दिएका छन् जसमा तपाईले आफ्नो अवचेतना मनलाई विश्वास गर्नु आवश्यक छ। तपाईसँग धनी, सुखी, सफल मानिस हुने क्षमता छ। यसका लागि तपाईले दोहोऱ्याइरहनुपर्छ कि मलाई पैसा मनपर्छ, म पैसालाई प्रेम गर्छु र म यसलाई रचनात्मक तरिकाले पूर्वक प्रयोग गर्छु। यदि तपाईले यस्तो भन्न थाल्नुभयो भने तपाईसँग धन हुनेछ। याद राख्नुहोस्, तपाई त्यस्तो जीवन यहाँ जिउन आउनुभएको हो जहाँ तपाई खुसी, समृद्ध र शान्ति हुनुहोस्। गरिबीको साथ साथै तपाई गरिब बनेर कसैले पनि पुण्य गर्न सक्नुहुन्न। तपाई पुण्य गर्न चाहनुहुन्छ भने तपाई धनी बन्नै पर्छ। हामी यहाँ गरिबीमा बाँच्न चाहन्छौँ भने तपाई हामी यहाँ गरिबीमा बाँच्न आएका होइनौँ। त्यसैले यदि तपाई हामी धनी बन्न चाहन्छौँ भने हामीले हाम्रो मस्तिष्कमा एउटा विचार राख्नुपर्छ कि हामीले हाम्रो अवचेतन मस्तिष्कलाई यो भन्नुपर्छ कि हामी धनी बन्न सक्छौँ। तपाई यो संसारमा खराब समयलाई मात्र देख्न, यो समयलाई पार गर्नको लागि पनि आउनुभएको हो। यसकारण तपाई आफ्नो स्थिति देखेर निराश बन्द गर्नुहोस्। तपाईलाई पक्कै पनि थाहा छ, कालो रातपछि उज्यालो बिहानी पक्कै आउँछ। तपाईको जीवनमा पनि अवश्य पनि यी चिजहरू आउन सक्छन् जसले तपाईलाई खुसी दिनेछन्। यदि तपाईले आफ्नो जीवनलाई सुधार गर्न चाहनुहुन्छ भने सबभन्दा पहिले आफ्नो मानसिकता परिवर्तन गर्नुपर्छ। तपाईले जस्तो मानसिकता राख्नुहुन्छ तपाईको जीवन त्यस्तै बन्दै जानेछ। त्यसकारण तपाईले जे चाहनुहुन्छ त्यसलाई हासिल गर्नको लागि आफूमा बलियो मानसिकता निर्माण गर्नुहोस् र हामीले दिएका यी चिज, यी ज्ञानलाई आफ्नो जीवनमा लागू गर्नुहोस् भन्दै फेरि पनि यस्तै किसिमका जीवन बदल्ने भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेलाई भने यहाँहरू सामु बिदा हुन्छु। हस्त, धन्यवाद।